18 वर्ष मुनिका किशोरीहरूको डिम्बको कारोबार गरेको आरोपमा पक्राउ परेका बबरमहल स्थित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक प्रालीका 5 हाजिर जमानतमा छुटेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उक्त सेन्टरमा कार्यरत 5 जनालाई पक्राउ गरेको थियो। अदालतले थुनामा नराखेर नै अनुसन्धान अगाडि बढाउन भनेपछि ब्युरोले उनीहरूलाई हाजिर जमानतमा छाडेको हो। ब्युरोका अनुसार हाजिर जमानतमा छाडे पनि उनीहरू विरुद्ध अनुसन्धान भने जारी नै रहने र बोलाएको समयमा ब्युरोमा उपस्थित हुनुपर्ने हुन्छ। ब्युरोको प्रारम्भिक अनुसन्धानमा होप फर्टिलिटीमा 18 वर्ष मुनिका किशोरीहरूलाई बोलाएर इन्जेक्सन लगाएर डिम्ब निकाल्ने गरेको र किशोरीहरूलाई 10 देखि 15 हजारसम्म रकम दिने गरेको पाइएको छ। पीडित किशोरीहरूले दिएको जानकारी अनुसार होपमा उनीहरूलाई 10 दिनसम्म इन्जेक्सन लगाएर राखिएको थियो। यसरी किशोरीहरूबाट निकालिएको डिम्ब विकास भइसकेपछि किशोरीका शरीरबाट डिम्ब निकालेर त्यसलाई फ्रिजिङ गरेर राख्ने गरेको प्रहरी अनुसन्धानमा देखिएको ब्युरोले जानकारी दिएको छ। के हो एग फ्रिजिङ? कस्तो हुन्छ प्रक्रिया? एग फ्रिजिङ भन्नाले भविष्यमा प्रयोग गर्न मिल्ने गरी अन्डाहरू सुरक्षित तरिकाले जम्मा गरेर राख्ने प्रक्रिया हो। 10 देखि 12 दिनसम्म हर्मोनको इन्जेक्सन दिनुपर्छ। त्यसपछि सानो सर्जरीबाट अन्डा निकालिन्छ र फ्रिजमा सुरक्षित गरेर राखिन्छ। 30 वर्षको उमेरभन्दा अगाडि अन्डा फ्रिज गर्नाले सम्भवतः सबैभन्दा धेरै स्वस्थ अन्डाहरू प्राप्त हुनेछन्। यदि 30 देखि 35 वर्षको उमेरका छन् भने यो सङ्ख्या अलि कम हुन्छ भने 35 वर्षभन्दा माथिका छन् भने यो सङ्ख्या अझै कम हुन्छ। 35 वर्षभन्दा माथिको उमेरमा पनि अन्डा फ्रिज गर्न सम्भव हुन्छ, तर सफलतापूर्वक गर्भधारणको सम्भावना बढाउनका लागि धेरै सङ्ख्यामा अन्डा जम्मा गर्नु आवश्यक पर्न सक्छ, किनभने एग फ्रिजिङ गरिएका अन्डाबाट बच्चा पाउने सम्भावना उमेरसँगै घट्छ। एग फ्रिज गर्दा केही साइड इफेक्टहरू सामान्य देखिन्छन्। यी धेरैजसो हर्मोनको स्तर बढ्दा हुने प्राकृतिक प्रतिक्रिया हुन्, गम्भीर भने हुँदैनन्। प्रक्रिया सुरु हुँदा मुड बदलिने, अचानक शरीर तात्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने जस्ता समस्या देखिन सक्छ भने अन्डा निकाल्ने प्रक्रियापछि केही महिलालाई पेट फुल्ने, पेट दुख्ने वा ऐँठन हुने, हल्का दुखाइ महसुस हुन सक्छ। यी सबै लक्षणहरू प्राय केही दिनमै निको हुन्छन्, तर असजिलो धेरै भएमा तुरुन्त चिकित्सकको सल्लाह लिनुपर्छ।